हे तिमी राजा बनौला म रानी, किन कुरा बुझ्दैनौ परानी, फुल्यो गुराँस भनम कि नभनम एउटा कुरा छ, हे भनम कि नभनम एउटा कुरा छ।
के अरे अमृत भाइलाई पनि मैले सम्झिएको छु, उहाँलाई एकदम सम्झना छ मिठो होइन।
हजुर।
अनि अब मिडिया भाइहरूलाई पनि उहाँहरूको पनि ठुलो हात छ, उहाँहरूलाई पनि सम्झिराखेको छु मैले। जहाँ अब यो यतिखेर लकडाउन छ, उहाँहरू इन्टरभ्यू गर्न आउन सक्नुभएको पनि छैन होइन। जहाँ जहाँ भए पनि उहाँहरूलाई मैले सबैलाई सम्झिराखेको छु, मिडिया भाइहरूलाई पनि।
ओके, धादिङ रमाइलो कि काठमाडौँ रमाइलो?
धादिङ रमाइलो।
के गर्नुभयो त यो बन्दको टाइममा चाहिँ? नमस्कार दर्शकवृन्द, स्वागत छ सेलेब नेपालमा। सेलेब नेपालको साथमा छु म अनिता र आज पनि म मेरो स्पेसल गेस्टको साथमा उपस्थित भइसकेको छु। दर्शकवृन्द, आज मेरो साथमा हुनुहुन्छ तपाईँले निकै नै रुचाउनु भएको लोकदोहोरी बाल गायिका कमला घिमिरे र उहाँलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ कमला तिमीलाई सेलेब नेपालमा।
धन्यवाद धन्यवाद।
के कस्तो हुँदैछ त जिन्दगानी, रमाइलो हुँदैछ?
ठिकै। हजुर
ओके, अब धादिङबाट भर्खरै काठमाडौँ आउनुभएको छ होइन, काठमाडौँ के को लागि आउनुभयो विशेष त?
हजुर हजुर। मेरो भोकल थियो त्यसैको लागि।
गीतको लागि आउनुभएको। कति दिन बस्नुहुन्छ?
अब 2 दिन बस्छु अनि जान्छु।
ओके, धादिङ रमाइलो कि काठमाडौँ रमाइलो?
धादिङ रमाइलो।
के गर्नुभयो त यो बन्दको टाइममा चाहिँ?
अब त्यही हो, घरमा कहिलेकाहीँ पढ्ने अनि कामहरू गर्ने, त्यत्तिकै बसिरहने हो।
साँच्चै धेरै पछि नै भेट भएको यो, लगभग बर्थडे पछाडिको यो इन्टरभ्यू होला सायद होइन।
हजुर।
नानीको बारेमा बुझ्न धेरैले खोज्नु भएको छ, नानी के गर्दै हुनुहुन्छ, कतिमा पढ्दै हुनुहुन्छ, कस्तो छ पढाइ, कति पढ्दै हुनुहुन्छ तपाईँ?
7मा थिएँ, अहिले 8मा गएको।
8मा। कस्तो भयो त रिजल्ट?
हजुर। हेर्न गएको छैन।
ए हो र, राम्रो भयो होला पक्कै पनि, नानी ट्यालेन्टै हुनुहुन्छ होइन।
हजुर।
र अब गीतको रेकर्डिङको बारेमा कुराकानी गरौँ।
ए
आज कुन चाहिँ गीत रेकर्ड भएको थियो त?
मेरो एउटा तिजको गीत अनि एउटा चाहिँ आमा छोरीको गीत।
कुन चाहिँ गीत होला त, सुन्न मिल्छ?
लरी लरी लै गीतको पार्ट 1 हो, ए पार्ट 2 हो।
ओके, ल ल वान, यो पार्ट 1 चाहिँ एकदम हिट पनि भइसकेको छ, 2 पनि आउँदैछ भनेपछि दर्शकबिनको लागि होइन। 1 अलिकति सुनौँ न त, अब 2 त अब वेट गर्नु नै हुन्छ दर्शकहरूले होइन।
हजुर हजुर
1 चाहिँ अलिकति दर्शकलाई सुनाइदिनुहोस् न।
हजुर। तिजैको महिना ननाची भइन, हा लरी लरी लै लै लरी लरी लै लरी लरी लै लै लरी लरी लै, खै मलाई काइयो खै मलाई ऐना, हा रुन्छु बरी लै लै रुन्छु बरी लै रुन्छु बरी लै लै रुन्छु बरी लै रुन्छु बरी लै म त रुन्छु बरी लै। यति नै।
Okay, thank you so much होइन। जहिले पनि हामीले कमला चाहिँ बाबासँग देख्ने गर्थ्यौँ होइन, अब आज चाहिँ काठमाडौँ कोसँग आउनुभएको तपाईँ?
हजुर हजुर। मम्मीसँग।
मम्मीसँग। पक्कै पनि हामी मम्मीले पनि हेर्दै हुनुहुन्छ, उहाँलाई पनि हामीले कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। मम्मी पनि आइदिनुहोस् न एकचोटि। ओके, मम्मीलाई पनि स्वागत छ यति बेला सेलेब नेपालमा।
धन्यवाद।
ओके, अब नानीले पनि भनिहालिन् होइन, काठमाडौँ चाहिँ रेकर्डिङको लागि आएकी हुन् उनी। अब पक्कै पनि सुटिङ पनि सकाएर अब धादिङ जानुहुन्छ कि यहीँ बस्ने विचार छ?
हजुर, सुटिङ सकिएर धादिङ जाने हो।
धादिङ जानुहुन्छ।
हजुर,
अनि नानीको बारेमा चाहिँ अब बाबाबाट त धेरै कुरा सुनियो, तर आज मम्मीबाट सुन्न चाहन्छु, कस्ती छिन् कमला रियलमा चाहिँ?
राम्रै छु नि।
घरमा चाहिँ भनौँ न अब ज्ञानी कतिको होइन, अब यो उमेरमा त अलिकति रमाइलो पनि गर्न मन लाग्छ होइन, अब भनेको कुरा कतिको मान्छिन्?
भनेको सबै मान्छे नि मलाई धेरै कामहरूमा सघाउँछिन्। अहिले मलाई धेरै सुख भएको छ नानीले गर्दा।
ए, अनि पढाइमा चाहिँ कस्तै छिन् नि?
पढाइमा चाहिँ अब पहिला त राम्रै नै हो, अहिले पनि राम्रै छ। अब अहिले भन्नुपर्दा चाहिँ अब कोरोनाले गर्दा अलिकति गाह्रै भएको छ।
अलिकति गाह्रो चाहिँ छ नै सबैलाई पक्कै पनि होइन।
हजुर,
र अब धादिङको कुराकानी अलिकति सुनौँ होइन। कमलाले चाहिँ अब मम्मी ड्याडीको नाम यति राखेकी छिन् होइन, सबैलाई एकदम चाहिँ भनौँ न अब सान मान बढाएकी छिन् नानीले चाहिँ होइन। के भन्छन् त, के भन्नुहुन्छ त धादिङमा बस्ने हजुरको छिमेकीहरूले होइन, अब त्यहाँको साथीहरूले चाहिँ?
नानीले राम्रै गरेको छिन्, हामी खुसी नै छौँ भन्नुहुन्छ उहाँहरूले।
ओके, अब कमलाले भन्नु पऱ्यो, नानीले त यति राम्रो दोहोरी गाउनुहुन्छ होइन, मम्मीले पनि गाउनुहुन्छ कि हुँदैन?
मम्मीले अलिअलि गाउनुहुन्छ।
कुन गीत सुनाउनुहुन्छ त आज हाम्रो अडियन्सहरूलाई चाहिँ?
चिया छानेको।
ओके, मम्मीले पनि साथ दिनुहुन्छ है त। ल सुरु गरौँ।
हे हे नानी तिमी ज्ञानी छौ सानी छौ कति मिठो गीत गाउन जानी छौ चिया छानेको, बोलीले हँसाउन कति जानेको, हे बोलीले हँसाउन कति जानेको।
थोरै म त भन्छ अनि Okay, thank you so much होइन। अब मम्मीको जस्तै छोरीको जस्तै मम्मीको पनि स्वर त्यत्तिकै राम्रो रहेछ होइन, सँगसँगै साथ दिनुभयो। र अब नानीकै बारेमा कुराकानी गरौँ होइन। नानीले अब जब तपाईँहरूले देख्नुभयो नि टिभीमा होइन, अब गीत गाएको, अब उसको गीत जब आयो नि होइन, एउटा आमाको मनमा चाहिँ कस्तो भएको थियो त, सुनौँ न अलिकति तपाईँसँग आज कुराकानी हुँदाखेरि।
मलाई त अब कस्तो भन्ने, अब खुसीको त एकदम सीमै रहेन। सबै त्यसमा अब सबै दर्शक भगवान्हरूको then छ। उहाँहरूलाई अझै पनि म के भन्छु भने उहाँहरूले अझै पनि माया गरिदिनु होला। हजुरहरूकै माया र साथ सपोर्टको हामीलाई आवश्यक छ। दर्शक भगवान्हरूले नै मन नपराउनु भएको भए त टिभीमा आउँदैन थियो होला। अनि एक त के अरे अमृत भाइलाई पनि मैले सम्झिएको छु, उहाँलाई एकदम सम्झना छ मिठो होइन।
हजुर।
अनि अब मिडिया भाइहरूलाई पनि उहाँहरूको पनि ठुलो हात छ। उहाँहरूलाई पनि सम्झिराखेको छु मैले। जहाँ अब यो यतिखेर लकडाउन छ, उहाँहरू इन्टरभ्यू गर्न आउन सक्नुभएको पनि छैन होइन। जहाँ जहाँ भए पनि उहाँहरूलाई मैले सबैलाई सम्झिराखेको छु, मिडिया भाइहरूलाई पनि।
ओके, पक्कै पनि होइन। अब एउटा छोरीले यति नाम कमाउँदा यति राम्रो गर्दाखेरि त आमाको मन त खुसी नै भइहाल्छ। नानीले चाहिँ अहिलेसम्म कतिवटा गीत गाउनुभयो याद छ?
मैले 16-17वटा जति गाएँ होला।
16-17वटा गाउनुभयो 3 वर्षको अवधिमा होइन।
हजुर।
अब पढाइलाई पनि निरन्तर दिनु परिहाल्यो।
होइन, 2 वर्ष हुन बाँकी नै छ होला।
2 वर्ष हुन बाँकी छ।
हुन बाँकी छ हजुर।
ओके, अनि साथीहरूले चाहिँ के भन्नुहुन्छ तपाईँको साथीहरूले चाहिँ, अब कमला तिमीले त गाएको हामीले देखेको थियौँ नि, त्यस्तो भन्नु चाहिँ हुँदैन?
भन्छन्।
सँगसँगै गाउनुहुन्छ चाहिँ हुँदैन क्लासमा?
मलाई पनि सिकाइदेऊ भन्छन्, अनि सिकाएपछि गाउँछन्।
सिकाएपछि गाउँछन्। अनि साँच्चै हजुरको यो काठमाडौँ आउँदाखेरि त आयुषा रबिना पनि भेट्ने गर्थ्यो, अहिले चाहिँ भेट भएको छ कि छैन?
हजुर।
नानी साथीहरू कतिको मिस भइरहेछ?
अहिले भेट भएको छैन।
भेट भएको छैन, एकदम मिस गरिरहनु भएको छ होला, एकचोटि भनिदिनुहोस् न आयुषालाई रबिनालाई चाहिँ।
हजुर। एकदमै सम्झिराखेको छु।
एकदमै सम्झिराख्नु भएको छ, भेट्न पनि मन होला पक्कै पनि, अब समय मिल्यो भने भेट्नु पनि हुनेछ। र अब ममलाई मैले सोध्न चाहेँ होइन, उहाँ नानीको होइन सर मिसहरूले चाहिँ के भन्नुहुन्छ नानीको बारेमा?
हजुर।
सर मिसहरूले पनि खुसी हुनुहुन्छ, अब हामीले पढाएको विद्यार्थी आज हाम्रो नाम राखेका छिन्, हामी खुसी छौँ भन्नुहुन्छ सर मिसले पनि।
पक्कै पनि अब एकदम राम्रो पनि गर्छ, स्कुलमा पनि गाउनुहुन्छ उहाँले प्रोग्रामहरूमा?
स्कुलमा पनि कार्यक्रमहरू परेकोमा गाउनुहुन्छ।
ओके, सर्वप्रथम पहिलाचोटि उसलाई इन्टरभ्यू लिन आउँदाखेरिको क्षण सम्झौँ न, हजुरहरूलाई कस्तो भएको थियो होइन, त्यो समय कस्तो थियो, केही सम्झौँ न पहिला कुराहरू।
त्यो समय त कस्तो कस्तो नि, अब फर्स्टमा अब कार्यक्रम भनौँ न एउटा तिज प्रतियोगिता कार्यक्रमबाट नानीले अब सानसानो एउटा दुःखको आफ्नै दुःखको गीत मैले लेखेर बनाएको थिएँ होइन।
हजुर लेख्नु भएको थियो? ए
मलाई अब जुन अब सानो उमेरमा बिहे भएको, पढ्न नपाएको होइन, घरमा अब त्यस्तै भइहाल्छ नि अब होइन र।
एकदमै लेख्नु भएको थियो।
अनि त्यस्तै अब आफ्नै पीडाबाट मैले एउटा बनाएको थिएँ। अनि नानीलाई गाउन भनेर अगाडि पठाएँ मैले। अनि पहिला पनि त्यो मात्रै पनि होइन, नानीले पहिला पनि दोहोरी गीतहरू चाहिँ गाइरहेको थिइन् होइन।
हजुर।
अनि अब त्यो भाग्य अब सबै कुरो मिलेको भनौँ न अब त्यो। अनि त्यो गाएपछि अनि अमृत भाइसँग दोहोरी गाइन् नानीले। अनि अमृत भाइले युट्युबमा लगेर राख्नुभयो। त्यसमा अब सबभन्दा ठुलो हात त अमृत भाइको नै छ होइन।
पक्कै पनि कमला भनेपछि अमृत दाई त आइ नै हाल्नुहुन्छ एकदमै।
अमृत भाइको एकदम then छ। उहाँलाई पनि अब धेरै धेरै अब सम्झना गरिराखेको छु मैले है, सम्झिराखेको छु।
एकदमै हजुर,
अनि त्यस पछाडि पनि अब दर्शकहरूको पनि then छ, हात छ, उहाँहरूले मन पराइदिनु भएको छ।
त्यति नै ठुलो हात छ होइन, पक्कै पनि। हजुर, अब मम्मीले भनिहाल्नुभयो होइन, त्यो गीत एकचोटि सुनौँ न, मम्मीले लेख्नु भएको रहेछ होइन, रचनाकार मम्मी नै हुनुहुँदो रहेछ,
त्यो बिर्सिसकेँ बहिनी।
त्यो त बिर्सिसकेँ, त्यो मैले पनि बिर्सेँ कि त्यतिखेर अब आफूले लेखेको थिएँ है।
हजुरले सिकाइदिनुहोस् न। हो र?
अनि नानीलाई अब त्यो भनौँ न प्रतियोगिता नै थियो, अब त्यो विषयको भनौँ न त्यो प्रतियोगिता विषयको चाहिँ एउटा गीत बनेको थिएन, तर त्यो गीत सुन्दाखेरि सबै आमा दिदीबहिनीहरू नै रुनुभयो क्या त्यहाँ है।
स्टेजमा।
त्यहाँ कार्यक्रममा एकदम भावुक भएर रुनुभयो क्या।
हजुर।
मैनेर बस्ने आमाहरू त कतिजना रुनुभएको मैले देखेको थिएँ। अब त्यतिखेर बिर्सिसकेँ मैले अहिले चाहिँ है, त्यो सम्झेर सुनाउनु।
ओके, अब कुनै दिन हामी सम्झेर पक्कै पनि हाम्रो दर्शकको लागि सुनाउने नै छौँ होइन।
हजुर।
अब कमला भएपछि गीत नसुन्ने त कुरा नै हुँदैन, दर्शकलाई धेरैभन्दा धेरै गीत सुनिराख्न मन लाग्छ क्या दर्शकलाई चाहिँ कमला भएपछि होइन। हजुरको गीत आज हामी एकपछि एक सुन्नेछौँ, एउटा गीत सुनाइदिनुहोस् न दर्शकको लागि।
हे तिमी राजा बनौला म रानी, किन कुरा बुझ्दैनौ परानी, फुल्यो गुराँस भनम कि नभनम एउटा कुरा छ, हे भनम कि नभनम एउटा कुरा छ।
ओके, गोप्य कुरा पक्कै पनि सुनाउनु नै छ हामी दर्शकलाई, सुनाउनु मिल्नेसम्म होइन। सुटिङको सबैभन्दा मनपर्ने कुरा चाहिँ के हो कमलालाई?
मलाई त्यहाँ नाच्न पाइन्छ त्यही हो।
नाच्न नि मनपर्छ भनेपछि ठुलो भएर चाहिँ के बन्ने विचार छ?
हजुर।
पक्कै पनि गायिका त छँदै नै छ होइन, अब पढेर अब केही इच्छाहरू होला नि?
मलाई टिचर बन्न मन छ।
टिचर बन्नु मन छ। वाउ, टिचर बनेर के गर्नु मन छ?
हजुर। अब टिचर बनेर त्यही हो, पढाउने।
पढाउने। अब अझ आफूले पढेको स्कुलमा पढाउनु मन चाहिँ के हो?
हजुर।
ओके, पक्कै पनि यो सपना नि पुरा भएको देख्न पाऊँ, साथसाथै एकदमै ठुलो होइन अझ चर्चित लोक गायिका भनौँ न, अब ठुलो भएपछि नि त्यस्तै देख्न पाऊँ हामीले होइन। ओके, अब कमलाको गीतहरू चाहिँ हामीले कमलाको आफ्नै युट्युब च्यानलबाट पनि हेर्न पाउँथ्यौँ होइन। अब एउटा गीत चाहिँ छैन भन्ने सुनेको थिएँ, युट्युब च्यानलै उड्यो भन्ने सुनेको थिएँ, के भएको यो खासमा?
हजुर। यो युट्युब च्यानल उडेको होइन कि यो के अरे एउटा म्याउ म्याउ बिरालो भिडियो चाहिँ उडेको रहेछ। अब त्यो कसले उडाउनु भए पनि थाहा छैन। अब त्यो हजुरहरू नआत्तिनु होला, हामी चाँडै नै त्यो गीतलाई चाहिँ मेरो युट्युबमा लिएर आउनेछु भन्न चाहन्छु।
पक्कै पनि आगामी गीतहरू पनि हामीले नानीको युट्युब च्यानलबाट हेर्न पाउनेछौँ होइन, अब हेर्न पाइ नै राख्नेछौँ, दर्शकहरू आत्तिनु पर्दैन।
हजुर हजुर।
पक्कै पनि कमला अपडेट नै भइरहेको छिन् होइन, लाइभहरू पनि आइरहेको हुन्छ, टिकटकहरू पनि आइरहेको हुन्छ नानीको होइन।
हजुर।
अब मम्मी हुँदाखेरि चाहिँ अब कुराकानी गर्न चाहन्छु म, अन्तिममा के भन्न चाहनुहुन्छ हाम्रो दर्शकवृन्दलाई चाहिँ?
अब अन्तिममा चाहिँ दर्शकबिनहरूलाई मेरो सबैलाई सम्मान नमस्कार छ होइन। अनि अब नानीलाई सधैँ यसरी नै माया गरिराख्नु होला।
हजुर, कमलाले के भन्न चाहनुहुन्छ? अन्तिममा छौँ हामी यतिखेर।
अब त्यही हो, अब मेरो यो के अरे लरी लरीलाई पार्ट 2 आउँदैछ, सबैजनाले हेरिदिनु होला भन्न चाहन्छु।
हजुर।
र त्यसै गरी आमा छोरीको गीत पनि आउँदैछ, सबैजनाले हेरिदिनु होला भन्न चाहन्छु। अब त्यो मेरो उडेको गीत पनि हामी चाँडै नै युट्युबमा हाल्नेछौँ, हजुरहरू नआत्तिनु होला भन्न चाहन्छु। अनि त्यसै गरी मैले सबैजनालाई सम्झिराखेको छु, विशेष गरी त मेरो साथीहरूको लागि। अनि अमृत दादालाई चाहिँ मैले धेरै सम्झेको छु।
हो, एकदमै।
अब हजुरहरूले मेरै युट्युब च्यानलमा चाहिँ अब 3 दिनभित्रमा चाहिँ हजुरहरूले मेरो एउटा दोहोरी सुन्न पाउनुहुनेछ मेरो आफ्नै युट्युब च्यानलमा, मेरो र अमृत दाईको। त्यो गीतलाई पनि सबैले माया गरिदिनु होला भन्न चाहन्छु। र त्यसै गरी मलाई जति माया गर्नुभएको छ त्यो माया अझै पनि गर्दै जानुहोला भन्न चाहन्छु। हामीहरूलाई चाहिँ हजुरहरूको धेरै सपोर्ट चाहिन्छ, त्यसैले अझै पनि सपोर्ट गर्दै जानुहोला भन्न चाहन्छु।
Okay, thank you so much र आगामी गीतहरूको लागि धेरै धेरै शुभकामना र ममलाई पनि thank you so much भन्न चाहन्छु।
हस्, धन्यवाद।
हवस् त, धन्यवाद।
ल।